बागी उम्मेद्वारलाई चुनावपछि पार्टीमा फर्किने छुट छैन। लेखनाथ दाहाल विदाई हुन लागेको राष्ट्रिय सभा सदस्यको सुझाव। कानुन निर्माणको अवरोध हटाऊ। मिडिया र मतदाता निर्वाचनमा कुन राजनीतिक दललाई भोट दिने? डडेलधुराका शेरबहादुर देउवा नेकपा एमालेमा प्रवेश। नेपाली काङ्ग्रेसमा ठूलो हैलाखैला। शेरबहादुर देउवा किन एकाएक नेकपा एमालेमा प्रवेश गरे त? यसको पुरा जानकारी। पोखरा पुगेर प्रचण्डले भने तोकिएको समयमा निर्वाचन हुन्छ। अख्तियार प्रमुखसहित धम्क्याउने पाठकलाई फिलिपिन्सबाट पक्राउ गरी नेपाल ल्याइयो। निर्वाचन कुनै पनि किसिमको तालमेल गर्ने पक्षमा छैनौं, पुष्पकमल दाहाल प्रचण्डको भनाई। सर्लाहीमा बालेन र अमरेश कुमार सँगसँगै रोड सोमा टेलिकम निमित्त प्रबन्ध निर्देशक नियुक्तिलाई लिएर कर्मचारी युनियनको आपत्ति। दलहरूले जारी गरेको प्रतिबद्धता पत्र 5% पनि कार्यान्वयन भएन, कुलमान घोसिङ। फागुन 6 गते धनगढीमा रासपाले चुनावी सभा गर्ने, रवि र बालेनले सम्बोधन गर्ने तयारी। अरू कुन कुन नेता जाँदैछन् त? यसको पुरा जानकारी। गगन थापाको क्षेत्रमा बालेनको रोड सो देखियो यस्तो। काङ्ग्रेसको प्रश्न, कुनै दलले आफूलाई नयाँ दाबी गर्ने आधार के के हुन्? मालवाहक सवारीको मापदण्ड तोकियो, क्षमता भन्दा धेरै लोड भए सडकमै झारिने। दोलखाका युवा नेता खड्काले लिए उम्मेदवारी फिर्ता, काङ्ग्रेसलाई शिवाकोटीको साथ। निर्वाचनका लागि अझै 24 जिल्लाको मतपत्र छपाई बाँकी। लमजुङमा जीप दुर्घटना, एकजनाको मृत्यु, 7 जना घाइते। प्रचण्डको दाबी, विपक्षीहरू पनि हाम्रै पार्टीको राम्रो माहौल बन्दै गएको भन्न थालिसके। बाध्यकारी व्यवस्था छैन, घोषणापत्र सार्वजनिक गर्न दल र उम्मेद्वारलाई। बस दुर्घटनापछि मन्थलीमा यातायात अवरुद्ध, पीडितहरूलाई न्याय दिन माग। झापा क्षेत्र नम्बर 5 मा ओली र बालेनसँगै प्रतिस्पर्धामा रहेकी मन्दिरा भन्छिन् म जित्छु चुनाव। सरकारको काममा प्रश्न उठाउँदै सुदूरपश्चिम नेकपाले माग्यो 12 बुँदामा जवाफ। दैनिक 15 लाख मतपत्र छपाई बिहिबारदेखि वितरण गरिने। जेनजी आन्दोलनपछि थप द्वन्द्व चर्किन नदिन सरकार केन्द्रित रह्यो, अब सुशासन कायम गरेर अगाडि बढ्छ, सुशीला कार्कीको भनाई। प्रधानमन्त्री कार्कीले प्रभु शाहको प्रश्न, तपाईँको सरकारले सरकार भन्दा पनि म्याद बढी जाँचबुझको किन? प्रतिनिधि सभा निर्वाचन 53 जिल्लाको मतपत्र छपाई सम्पन्न। मैले देउवा र ओली भेट्दैमा तरङ्गित नहुनुहोला, फेरि काङ्ग्रेस एमालेसँग मिल्ने गल्ती दोहोऱ्याउँदैन, प्रचण्डको भनाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसका स्थानीय नेता शेरबहादुर देउवा नेकपा एमालेमा प्रवेश गरेका छन्। एमाले डडेलधुराले आयोजना गरेको गन्यापधुरा गाउँपालिका स्तरीय कार्यकर्ता भेटघाट कार्यक्रममा काङ्ग्रेसका तत्कालीन मष्टमाण्डौ गाउँ कमिटी सभापति देउवाले काङ्ग्रेस परित्याग गर्दै एमाले प्रवेश गरेको जानकारी नेकपा एमाले डडेलधुरा प्रचार विभाग प्रमुख सुन्दर जैरूले दिएका छन्। प्रतिनिधि सभा सदस्य उम्मेद्वार चक्र प्रसाद स्नेहीलाई विजय गराउने उद्देश्य सहित देउवासहित एक दर्जन नेता कार्यकर्ता एमालेमा प्रवेश गरेको जनाइएको छ। गन्यापधुरा गाउँपालिका 3 मा देउवाको राम्रो प्रभाव रहेको बताइएको छ। उनलाई नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष गजेन्द्र साई, प्रतिनिधि सभा उम्मेद्वार चक्र प्रसाद स्नेही लगायत नेताहरूले भव्य रूपमा स्वागत गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग शेरबहादुर देउवाको फोटो राख्दै शेरबहादुर देउवा नै नेकपा एमालेमा प्रवेश गरेको भनेर नामको दुरुपयोग गरिएको छ। डडेलधुरामा रहेका यी व्यक्तिको नाम पनि शेरबहादुर देउवा नै भएको कारणले एउटै गाउँ एउटै जिल्लाका नेता भएको कारणले अहिले मानिसहरू कन्फ्युजमा परेका छन्। साँच्चीकै शेरबहादुर देउवा नेकपा एमालेमा प्रवेश गरेका हुन् या अर्का कुनै व्यक्ति हुन् भन्ने अन्यलता सृजना भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तोकिएको मितिमै निर्वाचन हुने भएकाले निर्वाचन प्रक्रियामा जुट्न निर्देशन दिएका छन्। बुधबार पोखरामा आयोजित पार्टीको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै संयोजक दाहालले आगामी 21 फागुनमा प्रतिनिधि सभा सदस्य निर्वाचन सुनिश्चित भएकाले प्रचार प्रसार अभियानमा सक्रिय हुन निर्देशन दिएका छन्। निर्वाचन हुँदैन कि भन्ने दुविधाबाट मुक्त भई अबको 3 हप्ता पार्टीलाई दिन अनुरोध गरेका छन्। उनले भने जेनजी आन्दोलनपछि मुलुकमा विकसित असाधारण परिस्थितिमा हुन लागेको निर्वाचनको परिणाम नेकपाको पक्षमा ल्याउन देशभरका नेता कार्यकर्ता तथा शुभेच्छुक आफ्नो ठाउँबाट खट्ने आवश्यकता छ। आजदेखि सक्रिय भई आफ्नो उम्मेद्वारलाई जिताउन अगाडि बढ्नुहोस्। निर्वाचनको अन्तिम अवस्थामा अन्य पार्टीसँग पनि तालमेल गरी नेकपाले उम्मेदवारी निष्क्रिय गराउने हल्ला फैलाउन सक्ने सचेत गराउँदै उनले।
भने अहिलेको निर्वाचन कुनै पनि किसिमको समीकरण वा तालमेल गर्ने पक्षमा छैनौँ। आफ्नो खुट्टामा उभिएर आम जनताको विश्वास जित्ने संसदमा ठूलो पार्टी बन्न चाहन्छौँ, पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिएका छन्। नेकपाले कसैसँग पनि तालमेल नगर्ने उनले बताएका छन्। नेकपा कुनै पनि किसिमको तालमेलको विरुद्धमा यसपालिको निर्वाचनमा रहेको उनले दावी गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह र नेता अमरेश कुमार सिंह सर्लाही सँगसँगै रोड सोमा निस्किएका छन्। मधेसको चुनावी यात्रा रहेका शाह सर्लाही पुगेका हुन्। बुधबार दिउँसो सर्लाही 4मा रोड सोमा निस्किएका छन्। यो क्षेत्रमा रासपाको तर्फबाट अमरेश कुमार सिंह उम्मेद्वार छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापा पनि काठमाडौँ 4 छोडेर सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। आफ्नो चुनावी प्रचार प्रसारका लागि रासपाका उम्मेद्वार सिंहले वरिष्ठ नेता शाहलाई आफ्नो क्षेत्रमा ल्याएका छन्। दुवैले चुनावी प्रचारका लागि रोड सो गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी फागुन 6 गते कैलालीको धनगढीमा चुनावी सभा गर्ने भएको छ। पशुपति टोली स्थित महोत्सव स्थलमा हुने सभालाई पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले सम्बोधन गर्नेछन्। रासपाले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन लक्षित चुनावी सभा गर्न लागेको जनाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन मधेस केन्द्रित चुनावी अभियानको क्रममा बुधबार सर्लाही पुगेका छन्। मंगलबार सप्तरीबाट सुरु भएको उनको अभियान बुधबार सर्लाही हुँदै पश्चिम मधेसतर्फ अगाडि बढेको छ। रासपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर चुनावमा होमिएको छ। रासपाले मंगलबार राति सार्वजनिक गरेको सेड्युल अनुसार बुधबार बिहान लालबन्दीबाट अभियान सुरु गरी हरिवन बराथबा हुँदै रौतहटको गरुणा पुग्ने कार्यक्रम तय गरिएको छ। सोही अनुसार बिहान लालबन्दीमा रोड सो गरी बालेन हरिवनतर्फ लागेका थिए। तर हरिवनमा समर्थकहरू प्रतीक्षामा रहेको बेला उनको गाडी सरुका मंगलबा हुँदै हुलाकी राजमार्गमा सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 तर्फ मोडियो। यो क्षेत्रमा नेपाली काङ्ग्रेसबाट सभापति गगन थापा उम्मेद्वार छन्। राति सार्वजनिक गरिएको सेड्युलमा क्षेत्र नम्बर 4 मा समावेश थिएन। यो क्षेत्रमा अमरेश कुमार सिंह रासपाका उम्मेद्वार छन्। बुधबार मंगलबा तैला, हिरापुर, बराथबा, नयाँ रोड, बागमती लगायतका स्थानमा समर्थकहरू सडकमा उत्रिएका थिए। बालेन र अमरेश कुमार सिंह सँगसँगै रोड सोमा निस्किएका थिए। रुट फेरेर बालेन अन्यत्र लागेपछि हरिवन, नयाँ रोड लगायतका क्षेत्रमा प्रतीक्षामा बसेका कार्यकर्ता फर्किएका थिए। बालेनको बुधबार सर्लाहीको 4 निर्वाचन क्षेत्रमा रोड सो गरे। अधिकांश स्थानमा गाडीबाट हात हल्लाउँदै अगाडि बढे। कुनैमा औपचारिक सम्बोधन नगरी उनी पूर्व पश्चिम राजमार्गको बागमती पुगेका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले वैकल्पिक र नयाँ भनिएका दलहरूमाथि प्रश्न गरेका छन्। उनले भने आफूलाई नयाँ भनेर चुनाव प्रचार प्रसार गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका दलहरूलाई के आधारमा नयाँ भन्ने। बुधबार राजधानीको अनाम नगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले नयाँ आएका भनिएका दलहरूले पनि आफूहरू के के आधारमा नयाँ हो भन्ने जनतामा स्पष्ट पार्न जरुरी रहेको बताएका छन्। उनले नयाँ र पुराना भन्ने भाष्य सिर्जना गरिएको छ। म प्रश्न गर्न चाहन्छु, नयाँ भनेको के, पुराना भनेको के? राजनीतिक दल पुरानो हुन्छ कहिले? निर्वाचन आयोगको दर्ताको मितिले नयाँ पुरानो भनेको के हो? उनले थप भनेका छन्। विचारधाराको आधारमा नयाँ र पुरानो भनेको के हो? एजेन्डाका आधारमा नयाँ र पुराना भनेको के हो? नेतृत्वको आचरणमा आधारमा नयाँ र पुराना भनेको के हो? कहिले काहीँ पहिला ल्याएका कार्यक्रम असान्दर्भिक हुन सक्ने बताउँदै विचारका आधारमा कुनै दल नयाँ र पुरानो दल भन्न नहुने तर्क गरेका छन्। आगामी निर्वाचनमा देशभर देखिएको लहरको आधारमा काङ्ग्रेस पहिलो पार्टी हुने दावी गरेका छन्। केही वर्षदेखि देशमा पपुलिजमको हावा चलेको दावी गर्दै उनले त्यसले सबैभन्दा पहिलो इन्टिभेसिम यानि कि गैर प्राधिकारमा उनले तर्क गरेका छन्। साथै पपुलिजमले जहिले पनि पुराना खराब र नयाँ आएकाहरू सफल हुन् भन्ने भाष्य सिर्जना गर्ने, तर त्यसले मात्र मुलुक राम्रो बाटोमा हिँडाउन नसक्ने प्रवक्ता चालिसेले तर्क गरेका छन्। पपुलिजम सबैभन्दा पहिलो र ठूलो अट्याक एन्टी इम्बेसीमा हुन्छ उनले बताएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको माहौल आफ्नो पार्टीतिर बढ्दै गएको दावी गरेका छन्। बुधबार पोखरामा आयोजित पार्टी कार्यकर्ता भेलामा बोल्दै उनले विपक्षी राजनीतिक दलहरूले समेत निर्वाचनको माहौल आफ्नो पार्टीको पक्षतिर गएको भनेर निष्कर्षमा पुगेको जिकिर समेत गरेका छन्। यो मैले मात्र भनेको होइन, हाम्रा विपक्षी राजनीतिक दल, बुद्धिजीवीहरू, पत्रकार सबैले आफ्नो आजभोलि के भन्न थालेका छन् भने नेपाली कम्युनिस्ट पार्टीको सोचे भन्दा राम्रो हुँदै गएको छ है भन्नेमा सबैको विमति छैन। प्रचण्डले भने पहिला त हामीलाई बडो हेपेर भन्ने गर्थे, एकदम कम ल्याउँछ भने जस्तो आउँदैन आउँदैन भन्थे कोही मान्छेहरू, ती मान्छेहरू पनि अहिले नेपाली कम्युनिस्ट पार्टी कम्पिटिसनमा गयो, अहिले चारवटाको बीचमा प्रतिस्पर्धा हुन्छ भन्ने बजारमा चर्चा छ उनले बताएका छन्। संयोजक प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीको प्रतिस्पर्धाको निर्वाचन राम्रो नतिजा आउने उल्लेख देखिएको उल्लेख गर्दै सबैभन्दा उत्कृष्ट पार्टी बनाउने गरी मेहनतका साथ निर्वाचन प्रचार अभियानमा जुट्न पार्टी नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। नयाँ भनिएका राजनीतिक दलहरूले नयाँको ठाउँमा निर्वाचनको केही माहौल देखिए पनि पुराना ठाउँहरूमा त्यो नदेखिएको समेत उनको भनाइ छ।
उनले आफ्नो पार्टी कांग्रेस एमाले र रासपा बीच निर्वाचनमा कडा प्रतिस्पर्धा हुने बताएका छन्। त्यस्तै झापा क्षेत्र नम्बर 5 मा नेपाली कांग्रेसबाट उम्मेद्वार रहेकी मन्दरा चिमरियाले आफूले चुनाव जित्ने दावी गरेका छन्। उनले आफू यही क्षेत्रको स्थानीय भएको र सबै स्थानीयको गुनासो सुनेर काम गरेकाले चुनाव जित्ने दावी गरेका छन्। म यहीँको स्थानीय हो, मेरो क्षेत्रमा मैले स्थानीयहरूको समस्या र गुनासो दुवै सुनेर काम गरेको छु। बालबालिकाको क्षेत्रमा पनि विशेष काम गर्दै आएकाले मलाई यहाँ सबैले चिन्नुहुन्छ। मतदाता नै मेरो परिवार हो, भोट यसपालि मलाई नै दिनुहुन्छ उनले भनेका छन्। उनले आफू मिडियामा कम आए पनि जनताको घरदैलोमा सधैँ पुग्ने गरेको बताएका छन्। म मिडियामा कम र जनताको घरदैलोमा सधैँ पुगिरहेको छु, यसकारणले मलाई उहाँहरूको मतप्रति विश्वास छ। उनले भनिन्, म चुनाव जित्छु। झापा 5 मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, रासपाका वरिष्ठ नेता बालेन शाह, नेकपाबाट रञ्जित तामाङ लगायतका उम्मेद्वार रहेका छन्। त्यहाँ विशेष गरी बालेन शाह, केपी शर्मा ओली र चिमुरिया बीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी सरकारको हुने भएकाले सोही अनुसार कामकाज भइरहेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवसको अवसरमा आज यहाँ आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भ्रष्टाचार न्यूनीकरण तथा नियन्त्रण गरी सुशासन कायम गर्ने सन्दर्भमा सरकार अहोरात्र खटिरहेको बताएका छन्। प्रधानमन्त्री कार्कीले मुलुकमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको मूलभूत माग राखी जेनजी युवाको अगुवाईमा गत भदौमा भएको आन्दोलनलाई गम्भीर सन्देशका रूपमा लिन सबैसँग अनुरोध गरेका छन्। उनले जेनजी आन्दोलनको जगमा गठित वर्तमान सरकारले नागरिक मैत्री प्रशासनको अनुभूति गराउने, भ्रष्टाचार नियन्त्रण लगायतको समग्र शासकीय सुधारमा कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको स्पष्ट पारेका छन्। सरकारले राज्य कोषको अनावश्यक भार पार्ने गरी भएका निर्णयहरू रोकेर सार्वजनिक खर्चमा मितव्ययिता अपनाएको जानकारी दिँदै उनले भनिन्, राज्य कोषको भार पार्ने गरी हुने अनावश्यक भर्तीहरू रोकेका छौँ। पर्याप्त तयारी नगरी स्रोत साधन दुरुपयोग गर्ने उद्देश्यले रातो किताबमा समावेश गरिएका कैयौं योजना बजेट कटौती गरेका छौँ। राज्यको स्रोत साधनको दुरुपयोग विरुद्ध सरकार निर्मम ढंगले प्रस्तुत भएको दावी गर्दै उनले अवाञ्छित सुविधाहरू लिने र स्रोत साधन दुरुपयोग गर्ने प्रवृत्तिलाई निरुत्साहित गरिएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री कार्कीले नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने अति आवश्यक सेवाहरूलाई सरल, शीघ्र र सुलभ बनाउने सरकार संवेदनशील रहेको बताउँदै नागरिकता, राजधानी, सवारी चालक अनुमति पत्र लगायत सार्वजनिक सेवा सरल र शीघ्र र सुलभ ढंगले प्रदान गर्न सरकार संवेदनशील भई लागि परेको उनले बताएका छन्। आगामी निर्वाचनपछि आउने सरकारलाई मार्गदर्शन गर्ने गरी सुशासनको मार्गचित्र तयार गर्ने काम अन्तिम चरणमा पुगेको जानकारी दिँदै उनले भनिन्, सुशासनको दीर्घकालीन आधार निर्माण गर्ने हामीले मार्गचित्र तयार गरिरहेका छौँ। त्यसलाई आगामी निर्वाचनमा सरकारले अगाडि बढाउने विश्वास लिएका छौँ। प्रधानमन्त्री कार्कीले सुशासन प्रवर्धन र भ्रष्टाचार निवारणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। पछिल्लो समयमा आयोग थप सक्रिय भएको देखिएको उल्लेख गर्दै उहाँले भ्रष्टाचार विरुद्धका काम कारबाहीलाई अझ सशक्त र प्रभावकारी बनाउन अख्तियार प्राप्त राज्यका संरचनाहरूलाई व्यावसायिक एवं स्वतन्त्र बनाउने पक्षमा सरकार रहेको स्पष्ट पारेका छन्। उनले भ्रष्टाचार शून्य सहनशीलताको नीति अवलम्बन गर्नुपर्नेमा जोड दिँदै संयुक्त राष्ट्रसङ्घको भ्रष्टाचार विरुद्धको महासन्धि अनुरूप दोस्रो राष्ट्रिय नीति निर्माणको काम अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनपछि मुलुकमा थप द्वन्द्व चर्किन नदिन शान्ति सुव्यवस्था कायम राख्दै निर्वाचनको वातावरण बनाउन सरकार केन्द्रित रहेको स्पष्ट पारेकी छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता लेखनाथ दाहालले निर्वाचनमा पार्टीलाई धोका दिएर निर्वाचनको भोलिपल्ट पार्टीमा फर्किने छुट कसैलाई नहुने स्पष्ट पारेका छन्। नेकपा सिन्धुली काठमाडौँ सम्पर्क संयोजन समितिले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिन्धुली क्षेत्र नम्बर 2 का नेकपा उम्मेद्वार समेत रहेका दाहालले निर्वाचनमा बाघी उम्मेदवारी उठाएर पार्टीलाई धोका दिने र निर्वाचनको भोलिपल्ट पार्टीमा फर्कने छुट कसैलाई नभएको बताएका छन्। उनले आफ्नै निर्वाचन क्षेत्रमा आफूले सहमतिका लागि हरिबोल गजुरेललाई पटक पटक आग्रह गर्दा नमानेको तर्क गरे। दाहालले पार्टीको तल्लो कमिटिको सिफारिस र पार्टीको निर्देशन निर्णय अनुसार नै आफूले सिन्धुली 2 मा मनोनयन दर्ता गरेको भन्दै पार्टीले दिएको जिम्मेवारी वहन गर्दा कुनै अपराध नगरेको स्पष्ट पारेका छन्। उनले सिन्धुली 2 मा स्वतन्त्र उम्मेदवारी दिएका महेश्वर दाहाल र हरिबोल गजुरेलसँग छलफल संयमन गरिरहेको भन्दै कमजोरी सच्याउने अवसर अझै पनि रहेको धारणा व्यक्त गरेका छन्। त्यस्तै नेता दाहालले यसअघिको सरकारको गलत कामले गर्दा देश खरानी बन्न पुगेको भन्दै तिनै व्यक्तिहरूलाई सरकारमा ल्याएर गल्ती गर्ने काम जनताले नगर्ने जिकिर गरी नेकपाको विचारलाई कार्यान्वयन गर्न संविधानको व्यावहारिक रूपमा कार्यान्वयन गर्ने नेकपाको बहुमत आवश्यकता रहेको उनको भनाइरहेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तोकिएको मितिमा निर्वाचन हुने भएकाले निर्वाचन प्रक्रियामा जुट्न निर्देशन दिएका छन्। पोखरामा आज बुधबार आयोजित पार्टीको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै संयोजक दाहालले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन सुनिश्चित भएकाले प्रचार प्रसार अभियानमा सक्रिय हुने काममा जुट्न निर्देशन दिएका छन्। निर्वाचन हुँदैन कि भन्ने दुविधाबाट मुक्त भई अबको 3 हप्तामा पार्टीलाई दिन अनुरोध गर्दै उनले भने, जेनजी आन्दोलनपछि मुलुकमा विकसित असाधारण परिस्थिति हुन लागेको निर्वाचनको परिणाम नेकपाको पक्षमा ल्याउन देशभरका नेता कार्यकर्ता तथा शुभेच्छुक आफ्नो ठाउँबाट खटिन आवश्यकता छ। आजदेखि सक्रिय भई आफ्नो उम्मेद्वार जिताउन अगाडि बढ्नुहोस्। निर्वाचनको अन्तिम अवस्थामा अन्य पार्टीसँग चुनावी तालमेल गरी नेकपाले उम्मेदवारी निष्क्रिय गराउने हल्ला फैलाउन सक्नेतर्फ सचेत गराउँदै अहिलेको निर्वाचनमा कुनै पनि किसिमको समीकरण वा तालमेल गर्ने पक्षमा नभएको बताएका छन्।